नमस्ते, 안녕하세요। Angel Korean भाषाको किर्तिपुर शाखाबाट म लेखक तथा प्रशिक्षक वीरेन्द्र बोहरा। आज हाम्रो एग्रिकल्चर सेक्टरको परीक्षाको तेस्रो दिन रहेको छ र विद्यार्थीहरूको प्रतिक्रिया अनुसार आजको परीक्षा पनि एकदमै सहज थियो, बुकभित्रबाट मात्रै थियो भन्ने चाहिँ विद्यार्थीको प्रतिक्रिया रहेको छ। र विद्यार्थीहरूको अनुसार चाहिँ अलिकति बुकभित्रको मिनिङहरूभन्दा बाहिरी मिनिङहरूलाई फोकस गएको कारणले गर्दा अलिकति अप्ठ्यारो भयो, बुककै मिनिङलाई राम्रोसँग पढ्नुपर्ने रहेछ भन्ने चाहिँ आजको विद्यार्थीको प्रतिक्रिया थियो है। र विद्यार्थीहरूलाई याद भएसम्म उहाँले 5-7वटा क्वेसन चाहिँ सम्झिन सक्नुभएछ र यहाँ भन्नुभएको छ। त्यो मध्ये मैले फेरि तपाईँहरूलाई धेरै लोड नदिउँ भनेर चाहिँ मैले 3वटा क्वेसन मात्रै गरेको छु है। र हेर्नुहोस् त, अब यदि यो तपाईँले बुकभित्रको कुरालाई एकदमै गहिरिएर राम्रोसँग पढ्नुभएको छ भने चाहिँ तपाईँलाई यो यतिबाट नै धेरै कुराहरू चाहिँ तपाईँलाई हुन्छ है त। जस्तो हेरौँ है, आज के के हुँदो रहेछ, यो पुरै च्याप्टरै यसबाट चाहिँ पढ्न सकिन्छ कि। यो हेर्नुभयो भने कुखुरा पालन हो, तपाईँले इजिली थाहा पाउनुहुन्छ। आन्सर त तपाईँले जो कोहीले पनि आन्सर पत्ता लगाउँछ, आन्सर पत्ता लगाउनु ठुलो कुरा भएन। योसँग सम्बन्धित कुराहरू के के हुन सक्छन्, यसलाई चाहिँ हामीले कसरी इलाबोरेट गरेर एउटा एउटा शब्द एउटा एउटा अक्षर गरेर कसरी हामीले इलाबोरेट गरेर पढ्न सक्छौँ भन्ने कुरा चाहिँ मुख्य हुन्छ है त। ल, अब हेरौँ त एक नम्बरमा याङ ऊ भनेको छ है। अब याङ ऊ भनेको सामान्य हिसाबमा तपाईँलाई थाहा छ गाई पालन हो भन्ने है, गाई पालन हो भन्ने थाहा छ। जुन मध्ये यो सुरुको याङ हुन्छ, यसको अर्थ चाहिँ हुन्छ पाल्नु, पाल्नु हुर्काउनु, जसलाई तपाईँले छारादा भनेर पढ्नु भएको छ है। त्यसै गरी खिउदा भनेर पढ्नु भएको छ, यिनै हो है। याङ भनेको के रहेछ त? पाल्नु भन्ने रहेछ। किन? ल, अर्को रहेको छ यो ऊ छ, यो ऊको अर्थ हुन्छ घर भन्ने हुन्छ, सरी गाई भन्ने हुन्छ, यसको अर्थ हुन्छ गाई। अब हेर्नु त, गाईलाई पाल्नु भनेको गाई पालन। सिमिलरली यो याङ छ, याङ भनेको अब यो पनि उही हो, पाल्नु नै हो, पाल्नु नै हो सिमिलरली। र यतापट्टिको गे भनेको कुखुरा भन्न खोजेको, गे भनेको के रहेछ त? कुखुरा भन्न खोजेको। अब कसरी सम्झिने त विद्यार्थीलाई? थोन्सा, त्यसपछि याङगेजाङ, याङ ऊ, याङ सिकजाङ, कस्तो कन्फ्युजन हुन्छ होइन। याद गर्न सजिलो छ, यो गेबाट याद गर्ने। गेबाट तपाईँले जस्तो खेरान भनेर पढ्नु भएको छ अन्डा, अब अन्डा केले दिन्छ त है? त्यही कुखुराले दिने हो। त्यसै गरी तपाईँले अझै याद आएन भने सामगेथाङसँग जोडेर पढ्नुहोस्। सामगेथाङ यो भनेको के हो त? यो एउटा परिकार भयो धेरै यसलाई। अब हाम्रो सबैभन्दा गर्मी दिन फोङनालमा खाने भयो, फोङनालमा खान्छौँ भन्ने यसरी सम्झिने हो कि। तपाईँले एउटा कुरा पढ्नु भनेको यसलाई तपाईँले उच्चारण गर्न जान्नु, यसको शब्दको अर्थ जान्नु मात्रै पढ्नु त होइन, त्यो भनेको त एकदमै सतही भयो। हो, त्यसरी नै पढ्ने विद्यार्थी त फेल हुन्छन् नि। जब तपाईँले यो कुरालाई यसरी टुक्र्याएर पढ्न सक्नुहुन्छ र टुक्र्याएर मिनिङहरू थाहा हुन्छ, तब बल्ल तपाईँ सक्सेसफुल बन्नुहुन्छ, तब तपाईँ चाहिँ पास हुनुहुन्छ है। ल, अर्को हेरौँ। यो यसरी याङ्गेलाई यसरी खेरानसँग साम्गेथाङसँग चाहिँ जोड्नु भयो भने तपाईँलाई छिटो याद भयो नि त है। त्यसै गरी उषा छ, उषा भनेको गाई गोठ हो है। यो ऊ भनेको गाई हो, अघि माथि पनि भन्यो नि, ऊ भनेको गाई हो, सा भनेको घर हो, तपाईँको घर अथवा गोठ हो है। अब अर्को हाम्रो शब्दमा गोठलाई के पनि भन्छ त? गोठलाई हाम्रो छुक्सा पनि भन्छ भनेर थाहा पाउँ। छुक्सा, छुक्सा भनेको गोठ हो। हो, यसरी चाहिँ कन्भर्ट गऱ्यो भने अझ सजिलो हुन्छ है। अर्को छ थोन्सा है। पछाडिको सा भनेको त पक्कै पनि यसमा पनि घर अथवा गोठ नै होला है। र अगाडिको थोन भनेको बङ्गुर हो, बङ्गुर, बङ्गुर। अब तपाईँलाई थोन्सा भन्ने याद गर्न गाह्रो हुन्छ भने तपाईँले यसलाई थोन्साबाट थोएजीबाट थो याद गर्न सक्नुभयो भने तपाईँलाई एकदमै राम्रो भयो नि त है। यसरी याद गर्नु, यसरी सबै कुरालाई चाहिँ कनेक्ट गर्नु तपाईँलाई सजिलो हुन्छ। अब यिनीहरू सबैले खाने भनेको के हो त? सारे हो, सारे हो अथवा मगी हो भनेर यसरी कन्भर्ट गर्नुभयो भने सहज हुन्छ, होइन भने त उही अर्को वर्ष कुर्नुपर्ने हुन्छ है त। ल, अनि यो भन्दा भन्दै मलाई तपाईँहरू यदि एग्रिकल्चरको विशेष क्लास पढ्न चाहनुहुन्छ अथवा तपाईँलाई ट्याब इक्जाम दिन मन छ भने चाहिँ हाम्रो यो एन्जल कोरियन भाषाको किर्तिपुर शाखामा चाहिँ आउनुहोला। बिहानको 9 बजे र दिउँसोको 3 बजे चाहिँ क्लास सञ्चालन भइरहेको छ। तपाईँलाई एकै महिना भए पनि पास गर्नु छ।
है। सामान्य तरिकाले नबसिदिनु होला है। र साथै हाम्रो तोरण भण्डारी सर र मैले तयार पारेको ग्रामरको फिग्योहरू, यसरी नै बुकको स्पेसल कुराहरू, क्वेसन सल्भिङहरूको विशेष भिडियो चाहिँ हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ। त्यो पनि जम्मा अब एक महिना छ है, तपाईँलाई 600-700मै तपाईँले पाउनुहुन्छ। तपाईँले दिनको 4-5वटा भिडियो हेर्नुभयो भने पनि तपाईँलाई काफी हुन्छ, पुरै रिपिट हुन्छ है। र साथै 120 सेट जम्मा 400मा, अनि 200 सेट, सरी 45 सेट जम्मा तपाईँलाई 200 रुपिजमा मिल्छ। बाँकी हाम्रो यो छेउछाउतिर देखिरहेको छ, त्यसलाई हेर्नु होला है त। ल अब अर्को क्वेसन हेरौँ। नेक्स्ट रहेको छ यो फिनखान हानगुकेसनुन कोरियामा चाहिँ ओम्सिक खाप्सुल है, ओम्सिक खाप्सुल नेल्ते हेन्कुम फोदा है। कोरियामा चाहिँ खानाको पैसा तिर्ने बेलामा नगद भन्दा पनि डट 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 थ मानी साइङ हुँदा फलानु फलानु कुरालाई प्रयोग गरिदिन्छ। अब यसमा है आन्सर जसले पनि पत्ता लगाउँछ कि आन्सर पत्ता लगाउनु सानो कुरा भएन। तपाईँ केमा झुक्किनुहुन्छ, एउटा चाहिँ अब क्वेसनमा एउटा मिनिङ नजानेर त हो नि है। त्यही भएर यो क्वेसनलाई चाहिँ तपाईँले ब्रेकडाउन गर्न सिक्नुपर्छ है। ल हानगुकेसनन कोरियामा चाहिँ ओम्सी खाप्स है। अब खानाको मूल्यलाई अर्को के भन्न सक्ला त, कहीँनिर योगुम भनेर आउन सक्ला, यो दर हो है। तपाईँले कहीँनिर फियोङ भनेर आउला, खर्च हो, यो एउटै त हो नि है। भन्न खोजेको त उस्तो उस्तै हो। अब खाप्सलाई कुनै बेला खाग्यक भनेर आइदिएला, भन्न खोजेको त उयो हो नि है। ओम्सी खाप्स रोल है, सरी ओम्सी खाप्सोल खानाको पैसालाई नेल्ते नेल्ते तिर्नु भनेको के के आउँछ त, ख्यालजे आउँछ, खेल्जे आउँछ, भुक्तानी आउँछ। अनि त्यसपछि अब यस्तै यस्तै देखिने अर्को खेल्जे भन्ने हुन्छ। म दुइटामा अलिकति कन्फ्युजन भएँ। जस एउटा चाहिँ तिर्नु भयो है, तिर्नु भयो, अर्को चाहिँ एउटा चाहिँ स्वीकृति गर्नु भन्ने हुन्छ, स्वीकृति गर्नु भन्ने हुन्छ है। अब अर्को हुन्छ तिर्नुकै अर्को हुन्छ छिबुल हादा, छिबुल हादा, छिबुल हादा भनेको भुक्तानी गर्नु है, भुक्तानी गर्नु, तपाईँलाई दिनुपर्ने पैसा भुक्तानी गर्नु, अथवा जस्तो ब्याङ्कले भुक्तानी गर्छ, जस्तो तपाईँको हाम्रो फर्मले बिमा कम्पनीले भुक्तानी गर्छ, त्यस्तो कुरा है। अनि नेदा भइहाल्यो, तिर्नु भइहाल्यो, खेल्जे आधा, छिबुल आधा भुक्तानी भइहाल्यो, यसरी बुझ्नु पऱ्यो है त, सजिलो हुन्छ। र कहिलेकाहीँ चाहिँ अब खानाको पैसा तिर्नलाई हिजो हामीले हिजोको के अस्तिको क्वेसनमा आएको थियो खेसान हादा, खेसान हादा भनेको नि हिसाब गर्नु, गणना गर्नु, पैसाको काउन्ट गर्नु भन्ने हुन्छ, यसरी है त। ल यसमा चाहिँ तपाईँको ह्यान्गुम फोदा नगद, ह्यान्गुम भनेको के हो त नगद, यसैले तपाईँले छिफेसँग जोड्न सक्नुहुन्छ मिनिङ याद गर्न, अथवा थोङजनसँग जोड्न सक्नुहुन्छ है। यसरी ह्यान्गुम फोदा नगद भन्दा पनि डट डट डटलाई थ, थ भनेको अझ, अझ, यसैले तपाईँले थउक पनि भन्न मिल्छ, थलाई के भन्न मिल्छ, थउक पनि भन्न मिल्छ। अब यसको अपोजिटमा यो भनेको अझै भन्ने हुन्छ है, र यसको अपोजिटमा थल भन्ने हुन्छ, यसको अर्थ चाहिँ कम है। थ मानी धेरै सायङ हाम्निदा, सायङ हाम्निदाको धेरै हुन्छ, इयोङ हाम्निदा, इयोङ हादाबाट इयोङ हाम्निदा प्रयोग गर्नु, त्यसै गरी सायङ भइहाल्यो सुदा प्रयोग गर्नु, त्यसै गरी वार्यङ हादा, वार्यङ हादा, वार्यङ हादा उपयोग गर्नु भन्ने हुन्छ, विभिन्न हुन्छ है त, यसरी प्रयोग गर्न सकिन्छ भन्छ। ल अब यसमा के हो त, नगदको सट्टामा प्रयोग गर्न सकिने ख्योथोङ खाद यातायात card, T card, travel card भन्छ, यो भयो। दोस्रो नम्बरमा सिन्योङ खाद, अर्को छ थोसा खाद र उफियन एप्स। अब थाहा छ नि तपाईँलाई सबैको मिनिङ, यो यातायात कार्ड हो। सिन्योङ खाद भनेको क्रेडिट कार्ड हो, क्रेडिट कार्ड हो, यो तपाईँलाई थाहा छ, क्रेडिट कार्ड भनेर तपाईँलाई मजाले थाहा छ नि। अनि उफेन एप्स भनेको हुलाकको भयो। त्यसै गरी थोसा भनेको थोक्सबाट आएको, थोसा खातो भनेको थोक्स, जुन तपाईँको लाइब्रेरीको कार्ड हुन्छ, लाइब्रेरीको कार्ड हो, यो लाइब्रेरी कार्ड हो है त। यसरी भयो। र अर्को छ विद्यार्थीले भन्नुभएको एकदमै इम्पोर्टेन्ट क्वेसन थियो यो है त। यो हेर्नुहोस् त, अझै नुन हिजो चाहिँ खुम्यान खुएकेछ थाम्बेरल फियो नुन सारामल फर्स्ट मान्छे चाहिँ देखेको थिएँ। अझै हिजो चाहिँ है, अब हिजो भन्ने शब्द आयो भने तपाईँलाई पक्कै थाहा छ हिजो भनेको टाइम वर्ड हो, टाइम वर्डको पछाडि ए लाग्न पर्ने हो, तर अब यस्तो हिजो आज भोलि पर्सि भनेर समय तोक्नेवाला भयो भने यसको पछाडि ए लाग्दैन, उन्नु लगाउन मिल्छ, थाहा छ तपाईँलाई। खुमेन खुएक भनेको चुरोट पिउन निषेधित क्षेत्र, चुरोट पिउन निषेधित क्षेत्र, निषेधित क्षेत्र है। के हो त? अब यो खुमेन खुएको भनेको चुरोट पिउन निषेधित क्षेत्र। अब चुरोट पिउन मिल्ने क्षेत्रलाई के भन्ने त? यसलाई हुब्यान खुएको भन्ने। सरी, लेखाइमा अलिकति मिस्टेक भयो। हुब्यान खुएक, हुब्यान खुएक भनेको चुरोट पिउन मिल्ने कोठा ठाउँ। यसलाई तपाईँले हुब्यानशील पनि भन्न मिल्छ। हुब्यानशील, हुब्यानशील भनेको के हो त? यो पनि चुरोट पिउन मिल्ने कोठा भन्छ है। ल, यसमा चाहिँ थाम्बेरुल चुरोटलाई चाहिँ पिउनुन सारामुल पिउने मान्छे चाहिँ फस्सुम्निदा देखेको थिए। खिरेछ त्यसकारण छिगोन भनेको कर्मचारी, कर्मचारी। त्यसो भए कर्मचारीले ख साराम एगे कर्मचारीले त्यो मान्छेलाई है, छिगोन भनेको कर्मचारी, खुल्लोजा भन्दा नि भइहाल्यो, खुल्लोजा, साब्जा, साब्जा, अनि त्यसपछि यसरी भन्ने है, खुल्लोजा भनेर भन्ने, साब्जा भन्ने, अनि त्यसै गरी खोयङजा भन्ने हुन्छ, खोयङजा। यो मिनिङ त रिलेटेड मिनिङ त थाहा हुनु पर्यो। त्यसै गरी छुई अब्जा, छुई अब्जा भन्ने हुन्छ। यिनीहरू मिनिङ योसँगै रिलेटेड मिनिङहरू त आफूलाई थाहा हुनु पर्यो है। ख सारामेगे त्यो मान्छेलाई डट डट डट। अब के गर्यो होला त? हिजो चुरोट पिउन निषेधित ठाउँमा चुरोट पिएको देख्यो, त्यसकारण कर्मचारीले त्यो मान्छेलाई चाहिँ के गर्यो होला त? प्रशंसा गर्यो होला, राम्रो गरिस् है, निषेधित ठाउँमा चुरोट पिइस् भनेर प्रशंसा गर्यो होला त? प्रशंसा गर्यो होला त? गरेन होला। अनि यो छ खेङ्गो हेसुम्दा चेतावनी दिनु। खेङ्गो हेर्दा भने के हो त? चेतावनी दिनु। ल, चेतावनी दियो होला त। खेङ्गो जसलाई हामीले छुउई हादा पनि भन्छौँ, छुउई, सरी छुउई अथवा छुए हादा जे भन्नुहुन्छ केही फरक पर्दैन वाला छैन। छुए हादा सावधान गराउनु। यसै गरी छुए हादाको अर्को हुन्छ छुउई हादा, यसको चाहिँ अर्थ हुन्छ वरिपरि भन्ने अर्थ हुन्छ, वरिपरि भन्ने अर्थ हुन्छ। ल, यसरी मिनिङ थाहा भयो भने भइहाल्यो। थोवा जुदा सहयोग गर्नु, अब सहयोग गरेन होला। र फुत्था खाँदा अनुरोध गर्नु, त्यो मान्छेलाई अनुरोध गरेन पक्कै पनि। आलमा जुन सबैभन्दा बढी मिल्ने भनेको खेङ्गो हादा चेतावनी दियो भन्ने हो है। ल, अब हजुरहरूले यदि लास्टसम्म भिडियो हेर्नुभयो भने तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अथवा फलो गरिदिनु होला, के के गर्न मिल्छ र आन्सरहरू कुन मिल्यो तपाईँहरूले अन्दाज लगायो, कुन मिलेन अथवा कस्तो लाग्यो भन्ने कुरा कमेन्ट गरिदिनु होला है। ल, 감사합니다।